छ नि, त्यस्तो हामीमा थिएन कि।
हजुर। हजुर।
अलिकति हाम्रो बाबा आमाहरूले चाहिँ छोरीहरूले गीत गायो अथवा नाच्यो भनेदेखि अलिकति अर्कै खालको बानीमा जान्छ, बिग्रिन्छ भन्ने खालको उहाँहरूको सोच जुन कन्सेप्टहरू थियो है, त्यस्तो सायद हामीमा छैन पनि होला।
हजुर। हजुर।
र अलिकति त्यो सन्दर्भले चाहिँ हेर्दाखेरि चाहिँ मेरो बाबा आमाहरूले चाहिँ मैले गीत गाउँदाखेरि चाहिँ जिन्दगीभरि सोचेको जस्तो कहिले भोग्न पाइएन, भाग्यमा हाम्रो के थियो होला। यो गीत चाहिँ मैले हालेँ।
धन्यवाद, धन्यवाद। अत्यन्तै मिठो गीत, शब्द पनि एकदम राम्रो लेख्नु भएको छ। हाम्रो आम दर्शकहरूले, जति पनि देश विदेशमा हेरिरहनु हुने दर्शकहरूले हाम्रो च्यानलमा
Famous Online TV.
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज विशेष गरी हामी नयाँ प्रतिभाशाली व्यक्तित्वसँग हामी कुराकानीमा यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। म मोहन लिम्बू, कार्यक्रम सञ्चालक। देश विदेशमा सम्पूर्ण दर्शकहरूलाई फेरि पनि मेरो नमन भन्न चाहन्छु। र त्यसै गरी आज विशेष गरी हामी अतिथि कलाकारलाई निम्त्याएका छौँ, भुमिका परिवारलाई। यहाँसँग आज हामी केही सङ्गीतको विषयमा केही उहाँले गर्नुभएका स्ट्रगल, सङ्घर्षको बिच कुरालाई तपाईँहरूको बिचमा ल्याउनको निमित्त विशेष गरी हामी भुमिका परिवारलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
विशेष गरी आज हामी भुमिका परिवारसँग थोरै हामी कुराकानीमा लागिरहेछौँ होइन। यहाँलाई हामीले स्वागत गर्दै देश विदेशमा जति पनि हेरिरहनुहुने दर्शकहरूलाई हामीले अघि नै जानकारी गरिसकेका छौँ। तपाईँले 2069 सालदेखि जुन सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्नुभयो होइन, हाम्रा दर्शकहरूलाई थोरै केही बताइदिनु होला। सङ्गीतको क्षेत्र सुरुवात गर्दाखेरि तपाईँले कहाँदेखि सुरु गर्नुभयो भूमिकाजीलाई, विशेष गरी हाम्रो आम दर्शकलाई बताइदिनुहोस् न।
हजुर, मैले सङ्गीत क्षेत्रको बारेमा यसो हजुरहरूप्रतिको जानकारी दिनु पर्दाखेरि चाहिँ म बालकालदेखि नै गीत सङ्गीतमा एकदम रुचि राख्ने हुँ।
हजुर।
र अलिकति कस्तो पनि थियो भनेदेखि धेरै वर्ष अगाडिको कुरामा चाहिँ अहिलेको हाम्रो जुन 81 शताब्दीको जेनरलमा चाहिँ हामीले हाम्रो छोराछोरीहरूलाई चाहिँ केही गर्नुपर्छ, भित्र भएका कलालाई बाहिर निकाल्नुपर्छ भन्ने जुन हाम्रो कुराहरू छ नि, त्यस्तो हामीमा थिएन कि।
हजुर। हजुर। हजुर।
अलिकति हाम्रो बाबा आमाहरूले चाहिँ छोरीहरूले गीत गायो अथवा नाच्यो भनेदेखि अलिकति अर्कै खालको बानीमा जान्छ, बिग्रिन्छ भन्ने खालको उहाँहरूको सोच जुन कन्सेप्टहरू थियो है, त्यस्तो सायद हामीमा छैन पनि होला।
हजुर। हजुर।
र अलिकति त्यो सन्दर्भले चाहिँ हेर्दाखेरि चाहिँ मेरो बाबा आमाहरूले चाहिँ मैले गीत गाउँदाखेरि चाहिँ अलिकति कति गीत गाएको भन्ने खालको कुराहरूलाई चाहिँ उहाँहरूले अलिकति हेर्नुहुन्थ्यो त्यस्तो तरिकाले है।
भनेपछि अलिकति तपाईँलाई परिवारदेखि अलिक सपोर्ट नआउने र पनि तपाईँले यो सङ्गीतको क्षेत्रलाई सुरुवातै गर्नुभयो होइन, सङ्घर्ष गर्नुभयो।
अलिकति हजुर हजुर सपोर्ट नभएको कारणले होइन, यो सङ्गीतको क्षेत्रलाई होइन हजुर सुरुवातै गरेँ। र म जब मैले बुझ्न थालेँ र बोल्न थालेँ त्यो दिनदेखि नै मैले करिबन यसो आफूले अन्दाजी गर्दाखेरि चाहिँ म 6 7 7 8 वर्षको समथिङ त्यस्तै थियो होला।
हजुर। हजुर।
भुटानको देउथङ भन्ने ठाउँमा मेरो जन्म भएको र मलाई नेपाली चाहिँ बोल्नु भनेको नेपालमै आएपछि हो।
हजुर। हजुर। भनेपछि तपाईँले भुटान भाषा गीतहरू पनि गाइसक्नु भएको छ?
गीत त मैले गाएको छैन, जे होस् पढ्न चाहिँ पढेको छु।
हजुर। ए भुटान भाषा।
कखा हजुर, भुटिस ल्याङ्ग्वेज चाहिँ जोङ्खा ल्याङ्ग्वेज चाहिँ मैले पढेको छु।
हजुर हजुर। भनेपछि भुमिका परिवार तपाईँले नेपाली गीतहरू मात्रै गाउनुभएको छ कि अन्य भाषिक गीतहरू पनि गाउनुभएको छ?
मैले हिन्दी गीत हाम्रो लता मङ्गेशकर हाम्रो दिदीको स्वरमा भएको गीतलाई चाहिँ मैले कभर सङ गरेको छु।
हिन्दी। हजुर। कभर सङ चाहिँ गाउनुभएको छ हिन्दीमा।
हजुर हजुर हजुर, हिन्दीमा।
भनेपछि तपाईँको जन्म पनि भुटानमा भनेर तपाईँले जानकारी हाम्रो दर्शकलाई बताइसक्नु भएको छ होइन।
हजुर
यहाँले नेपालमा रेकर्ड गर्दाखेरि गीत 2069 सालदेखि सुरुवात गर्नुभयो भनेर भन्नु सक्नु भएको छ होइन।
हजुर
तपाईँ आफैमा शब्दकार पनि हुनुहुन्छ होइन।
हजुर, म शब्द
पक्कै पनि हाम्रो दर्शकहरूले भुमिका परिवारको शब्द गीत थोरै केही गुनगुनाइदिनुहुन्छ र यहाँहरूले भूमिका परिवारले आफै सङ्गीत शब्द गर्नुभएको सङ्गीतकार को हुनुहुन्छ भनिदिनुहोस् न दर्शकहरूलाई।
मेरो गीतलाई सङ्गीत गर्ने चाहिँ मेरै भाइ भनौँ न, भाइ जीएस सङ्गम भनेर उहाँलाई चाहिँ हालको युट्युबमा एउटा चाहिँ चिनिन्छ होइन।
हजुर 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 हजुर
उहाँले धेरै गीत सङ्गीत गर्नुभएको छ, लोकगीत पनि, अनि हाम्रो गीता देवी दिदीसँग पनि उहाँले गाउनुभएको छ र काव्य आचार्यसँग पनि उहाँले गाउनुभएको छ र मसँग पनि उहाँले गाउनुभएको छ होइन।
हजुर हजुर। भनेपछि उहाँको सङ्गीतमा छ।
हजुर, उहाँको सङ्गीतमा एरेन्जर, हजुर एरेन्जर हाम्रो धरानको भीषण मानन्धर दाई, उहाँले एरेन्ज गर्नुभएको गीत हो।
एरेन्जर तपाईँलाई याद छ? हजुर हजुर। भनेपछि तपाईँले थोरै केही गुनगुनाइदिन सक्नुहुन्छ नि होइन?
हजुर, हालको मेरो भर्खर भएको रेकर्डिङको गीत चाहिँ भाग्यमा हाम्रो के थियो होला भन्ने गीत चाहिँ मैले
हजुर हजुर। यो अत्यन्तै राम्रो शब्द, भाग्यमा हाम्रो के थियो होला। हाम्रो आम दर्शकहरूलाई, हेरिरहनु दर्शकहरूलाई भूमिका परिवारको स्वर चाहिँ आज पक्कै पनि सुनेर दर्शकहरूले सल्लाह सुझाव र कमेन्ट गर्ने हुनेछ र थोरै केही गुनगुनाइदिनुहोस् न भूमिका।
भाग्यमा हाम्रो के थियो होला, कहिले देख्न पाइएन, जिन्दगीभरि सोचेको जस्तो कहिले भोग्न पाइएन, भाग्यमा हाम्रो के थियो होला। यो गीत चाहिँ मैले हालै।
धन्यवाद धन्यवाद। अत्यन्तै मिठो गीत, शब्द पनि एकदम राम्रो लेख्नु भएको छ। हाम्रो आम दर्शकहरूले जति पनि देश विदेशमा हेरिरहनु हुने दर्शकहरूले, हाम्रो च्यानलमा जति पनि दर्शकहरू जोडिनु भएको छ, यहाँहरूलाई पक्कै पनि सल्लाह सुझाव र हाम्रो भूमिका परिवारको सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्नुभएको छ, अहिलेसम्म पनि गर्दै हुनुहुन्छ। म केही गर्छु भनेर उहाँले चाहिँ जागरुकता साथ लागिराख्नु भएको छ, एउटा महिला भएर पनि केही गर्छु भनेर। हामी यसै सेरोफेरोमा फेरि पनि यहाँसँग कुराकानीमै लागिरहेछौँ होइन। भनेपछि तपाईँलाई सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि, गीतहरू रेकर्ड गरिरहँदाखेरि तपाईँको परिवारबाट तपाईँले त्यस्तो अहिले हालसम्म आउँदाखेरि अहिले केही सपोर्टहरू पाउनु भएको छ छैन?
हजुर, पहिले 2069 सालमा मैले पहिलो गीत रेकर्ड गरेँ राजकुमार तामाङको शब्दमा, एरेन्जर भीषण मानन्धर नै हो अनि म्युजिक पनि राजकुमार तामाङकै हो।
हजुर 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 हजुर
उहाँले मुस्कुराउँदा आऊ है मेरो मनको राजा भन्ने गीतलाई चाहिँ उहाँको शब्दमा मैले गाएको थिएँ।
हजुर
त्यो गीत गाउँदाखेरि चाहिँ अलिकति टर्चर भएको थियो मलाई फ्यामिलीबाट होइन, फ्यामिली मात्रै नभनौँ, श्रीमानबाटै अलिकति कस्तो भने चाहिँ अलिकति शङ्काको बाटो, किनभने यो फिल्म लाइनको र यो गायन क्षेत्रभित्र चाहिँ अलिकति शङ्काको बाटो हुन्छ, किनभने यसमा चाहिँ हामी रमाइलो गर्ने, हाँस्ने बोल्ने हुँदो रहेछ है।
हजुर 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 हजुर
मलाई पनि पहिले त्यस्तै लाग्थ्यो, आफैलाई पनि फिल त्यस्तै हुन्थ्यो कि त्यो ठाउँमा गएर बा बिग्रिने पो हो कि भन्ने खालको फिल चाहिँ हुन्थ्यो।
हजुर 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 हजुर
जस म त्यो ठाउँमा इन्भल्भ भएर चाहिँ मैले जुन पहिलो गीतलाई चाहिँ रेकर्ड गरेर बाहिर निकालेपछि चाहिँ जे होस् यो ठाउँ यस्तो होइन रहेछ, मान्छेको सोच र दिमाग मात्रै त्यस्तो रहेछ भन्ने कुराहरूलाई चाहिँ जे होस् आफैले अनुभव पनि गरेँ।
हजुर हजुर हजुर। भनेपछि अहिले त खुसी नै हुनुहुन्छ नि परिवार?
हजुर, जस्तै अब अशोक दर्जीले चाहिँ जुन गीत गाएर अघि बढेको देख्दाखेरि चाहिँ यो भाग्यमा हाम्रो भन्ने गीतलाई चाहिँ मैले रेकर्ड गर्नु जाँदाखेरि मेरो श्रीमानको फुल्ली सपोर्ट थियो त्यसमा चाहिँ।
हजुर हजुर। ल,
उहाँले मलाई विदेश अहिले रोजगारको लागि विदेशमै हुनुहुन्छ, अनि विदेशबाटै चाहिँ उहाँले मलाई हजुर हजुर विदेशबाटै उहाँले मलाई चाहिँ खर्च पठाएर तिमी रेकर्ड गर्न जाऊ काठमाडौँमा भनेर चाहिँ खुसी साथले उहाँले मलाई चाहिँ बिदा गर्नुभयो त्यसरी है।
पक्कै पनि सुन्दै हुनुहुन्छ होला होइन तपाईँको श्रीमानले? यहाँलाई पनि धेरै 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 बधाई दिन चाहन्छु है त, सपोर्टै दिनु होला। हजुर
त्यसो हुँदाखेरि चाहिँ आफैलाई नै एकदम गर्व फिल हुने के भित्रैबाट मनैबाट।
हजुर। भनेपछि तपाईँले मनले जित्नुभयो, शब्दले जित्नुभयो, तपाईँको परिवारलाई यही नै खुसी नै हो होइन।
हजुर
सम्पूर्ण देश विदेशमा रहनुभएका उहाँले हेरिरहनु हुँदै हुनुहुन्छ, यहाँलाई पनि हामी विशेष गरी धन्यवाद दिन चाहन्छु। एउटा महिला भएर केही गर्छु भन्ने जुन हाम्रो भूमिका परिवारले जुन सङ्कल्प लिनुभएको छ, यहाँको सपोर्ट र सहयोगले आज उहाँले मैले गीत पनि रेकर्ड गरिसकेपछि परिवारले खुसी बनाए र उहाँको मैले साथ पाएपछि अझै मैले हौसला बढाउनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी सङ्गीतकै क्षेत्रमा कुराकानीमा फेरि।
पनि मोडिरहेका छौँ होइन।
हजुर।
भनेपछि तपाईँले भिडियो पनि अहिले निकालिसक्नु भएको छ बजार?
भिडियो हजुर बजारमा भन्दाखेरि पनि सप्तरङ्गी एफएममा, पाथिभरा एफएममा अनि रेडियो.कममा चाहिँ मेरो गीतहरू बजिरहेको छ अहिलेसम्म होइन।
हजुर हजुर, बजिरहेको छ। भिडियो चाहिँ तपाईँले रिलिज गर्नुभएको छ छैन? भिडियो नै?
भिडियोलाई चाहिँ मैले यो हाम्रो हिमशिखर टेलिभिजनको डाइरेक्टरलाई नै उहाँलाई नै सोधेर चाहिँ मैले भन्दाखेरि उहाँले स्टुडियोमा आएर चाहिँ होइन, त्यो टेलिभिजन स्टुडियोमा आएर चाहिँ हजुरले त्यो दिनुहोला भन्ने चाहिँ कुरा जानकारी चाहिँ भएको थियो उहाँबाटै, मैले त्यसरी चाहिँ लिएको थिएँ।
हजुर हजुर,
तर जे होस् मेरो पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि म यहाँ चाहिँ आइपुगिनँ।
भनेपछि दर्शकहरूलाई तपाईँले भिडियो पनि अब दिनुहुन्छ होइन?
हजुर हजुर
यहाँ पक्कै पनि भूमिका परिवारको शब्द गीतलाई चाहिँ स्वरमा जुन सजिएको गीतलाई चाहिँ भिडियो मार्फत पनि कथामा होइन अब दर्शकहरूलाई पक्कै तपाईँले दिनुहुन्छ होइन?
हजुर
होइन दिनुहुन्छ। भनेपछि अहिले हाल आउँदाखेरि अब केही फेरि नयाँ सिर्जनामा तपाईँ लाग्दै हुनुहुन्छ कि भूमिका?
हजुर। म यो फागुनको अन्तिम महिनामा हाम्रो नायक सुशील छेत्रीसँग चाहिँ मैले भिडियो गीत नै भिडियो सङलाई निकाल्ने जमर्को गरेको छु।
हजुर हजुर
उहाँलाई मैले आग्रह पनि गरेको छु र उहाँले हुन्छ हवस् बहिनी म हजुरसँग भिडियो गर्छु भन्ने उहाँको कुरा छ।
हजुर हजुर, हाम्रो हिरो भन्नाले
हाम्रो नायक सुशील छेत्री। हजुर हजुर हजुर।
अत्यन्तै राम्रो राम्रो, गुड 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 है।
उहाँसँग चाहिँ मैले
पक्कै पनि होइन, दर्शकहरूले पक्कै पनि हेर्नु पाउनुहुनेछ भूमिका परिवारले।
हजुर म आफै मोडलको रूपमा चाहिँ देखा पर्नु पर्यो यसपालि चाहिँ भनेर मलाई पनि होइन।
हुन्छ दर्शकबिनालाई जय, दर्शकबिनाले पक्कै पनि तपाईँलाई हेर्नुहुनेछ होइन, भिजुअलमा पनि आफ्नो गीतमा होइन।
हजुर
होइन भनेपछि तपाईँ आफैले पनि एउटा अभिनयको क्षेत्रमा पनि यहाँको अभिरुचि रहेछ होइन, दर्शकहरूलाई बताइसक्नु भएको छ।
हजुर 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 हजुर
यहाँको चाहिँ अभिनय आइसकेपछि पक्कै पनि दर्शकहरूले सल्लाह सुझाव र यहाँहरूको माया सपोर्ट पक्कै पनि दिनुहोला हाम्रो भूमिका परिवारलाई भन्न चाहन्छु।
हजुर।
भनेपछि हामी फेरि पनि दर्शकलाई भूमिका परिवारको स्वरमा सजिएको तपाईँको गीत दर्शकलाई अथवा कभर सङ्गीत होइन, तपाईँले केही थोरै राखिदिनुहोस् न।
मैले कभर सङ गर्दाखेरि चाहिँ तारादेवी दिदीको गीतलाई पनि गरेको छु होइन।
हजुर हजुर, यही गीत चाहिँ तपाईँले अब दर्शकहरूलाई सुनाइदिनु होला।
हजुर। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी साथै आइरहन्छु। ती छहरा खोला खहेरीहरूमा सम्झना बनी बगिरहन्छु उकाली ओह्रालीहरूमा।
धन्यवाद धन्यवाद। यहाँले अत्यन्तै सुरिलो भाकामा हाम्रो तारा देवी होइन, तारा देवीको स्वरमा अत्यन्तै पुरानो गीत, अत्यन्तै मिठो गीत, राम्रो गीत दर्शकलाई सुनाइसक्नु भएको छ।
देवी। हजुर
यो गीतलाई मन नपराउने सायद कमी मात्र होला होइन।
हजुर
हामी साना साना थियौँ होइन, यो गीतहरू सुन्दाखेरि गाउँघर चाहिँ पाखा पँधेरोमा हामी घुमिहिँड्दाखेरि यो गीतहरू बज्थ्यो रेडियो नेपालमा होइन, रेडियोबाट बज्थ्यो भनौँ न, रेडियो नेपालबाट।
हजुर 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 हजुर। म चाहिँ 5-6 वर्षको समथिङ त्यस्तै थियो होला यो गीत बज्दाखेरि है।
हजुर हजुर, सानै थियौँ म पनि।
हजुर।
हजुर, भनेपछि त्यो दिनको यादहरू पनि हामीलाई दिलायो होइन। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ दर्शकवृन्द। सम्पूर्ण हाम्रा श्रोताहरूलाई जानकारी गर्न चाहन्छु। हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। भूमिका परिवारलाई हामीले महत्त्वपूर्ण समय दिइसक्नु भएको छ र जाँदा जाँदै अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भूमिका परिवार, हाम्रो राखिदिनुहोस् न।
म के भन्न चाहन्छु भने होइन, यो दर्शकहरू मार्फत चाहिँ मलाई सम्पूर्ण चिन्नुहुने अथवा मेरा साथीभाइ, मेरा गाउँघरका इष्टमित्रहरूमा र देश विदेशमा रहने सम्पूर्णलाई मेरो न्यानो न्यानो अभिवादन साथै नमस्कार पनि भन्न चाहन्छु। र त्यस्तै गरी म हाल कमल गाउँपालिकाको वार्ड नम्बर 5 को सदस्य पनि हो, महिला सदस्य पनि। त्यसको लागि पनि म हजुरहरूको मार्फत होइन एउटा जनप्रतिनिधि भएर त्यो ठाउँमा समाजसेवीको लागि उभिएको छु। र मैले के भन्न चाहँदाखेरि चाहिँ के भनेदेखि हाम्रो आफ्नै झापा, आफ्नै गाउँ सेरोफेरोमा नै हामीले स्टुडियोमा यसरी इन्टरभ्यूको कार्यक्रम गर्नु पाउँदाखेरि यहाँ स्टुडियोमा उपस्थित हाम्रो भाइहरूलाई म एकदम आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई सहयोग गर्ने हाम्रो क्यामेराम्यान भाइलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा चाहिँ हामीले काठमाडौँ धाइराख्नु नपरोस्, हामीले यही स्टुडियोमा चाहिँ हामीले आफ्नो काम राम्रोसँग गर्न पाओस् भन्ने म यही बिन्ती गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि मैले हजुरहरूको माझमा यसरी नै धेरै धेरै कुराहरूलाई अघि लिएर, राम्रो राम्रा गीतहरूलाई अघि लिएर हजुरहरूको माझमा आउन सकोस् भन्ने म हजुरहरूको माया र प्रेमसँग आभार व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
सम्पूर्ण दर्शकहरूलाई हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ र बिदा दिँदा दिँदै फेरि पनि हामी यस्तै सङ्गीतको क्षेत्रकोमा काम गर्ने व्यक्तित्वहरू र विभिन्न सामाजिक सञ्जालमा काम गर्ने व्यक्तित्वसँग केही कुराकानी ल्याउने जमर्को गर्दै सम्पूर्ण देश विदेशमा हाम्रा जति पनि कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु र फेरि आउने बाचा गर्दै हाम्रो क्यामेरामा साथ दिनुहुने दिप कमल लिम्बूलाई पनि धन्यवाद दिन चाहन्छु र यस स्टुडियोका टङ्क लिम्बूलाई पनि धन्यवाद दिन चाहन्छु र म कार्यक्रम सञ्चालक मोहन लिम्बू फेरि पनि आउने बाचा गर्दै तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त दर्शक, नमस्ते।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.